नेपाली साहित्य परिषद सिक्किमले मंगलबार महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्मजयन्ती परिषद भवनको सभाकक्षमा साहित्यकार श्री रुद्र पौड्यालको सभापतित्वमा पालन गर्यो। कार्यक्रममा वरिष्ठ साहित्यकार श्री शङ्करदेव ढकाल, श्री प्रकाश भट्टराई, सिक्किम अकादमीका अध्यक्ष श्री एसआर सुब्बा, नेपाली साहित्य परिषदका कार्यवाहक अध्यक्ष श्री नवीन लामिछाने, पूर्व विधायक श्री बीएम रामुदामु, कवि श्री अमर बान्या लोहोरो लगायत अन्य विशिष्ट साहित्यिक व्यक्तित्वहरूको विशेष उपस्थिति रहेको थियो। दीप प्रज्वलन र महाकवि लक्ष्मीप्रसाद देवकोटाको तस्बिरमा माल्यार्पणपछि सुरु भएको कार्यक्रममा कवि रत्न लक्ष्म सुब्बाले महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता वाचन गर्नुभएको थियो।
संसार रूपी सुख स्वर्गभित्र रमे रमाई भित्र चित्र। सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। आखिर श्री कृष्ण रहेछ एका, न भक्ति भो ज्ञान न भो विवेक।
कार्यक्रममा स्वागत सम्बोधन उपाध्यक्ष श्रीमती भक्ति शर्माले राख्नु भएपछि स्थानीय कविहरूले कविता वाचन गर्नुभएको थियो। सुश्री सबिना राई, श्री एनबी घिमिरे, श्रीमती राधा पाण्डे, श्री प्रवीण खालिङ अनि श्रीमती गरिमा हुमागाईले स्वरचित कविता वाचन गर्नुभयो।
त्यो रुखलाई लाग्छ आफू अमर छ, किनकि उसका हाँगामा फूलहरू हाँसिरहेका छन्। घामले छोएर दिएको उज्यालो उसले आफ्नै तेज ठान्छ र बताससँग हल्लिँदा आफ्नो नृत्य सम्झन्छ। तर ती फूलहरू भित्रै डराउँछन् साँझ पर्नासाथ झर्ने भविष्य सम्झेर। रुखलाई कहाँ थाहा छ, रुखलाई कहाँ थाहा छ सौन्दर्य पनि समयको उधारो हो। घमण्डले होइन, नम्रताले मात्र जरा टिकिरहन्छ, नम्रताले मात्र जरा टिकिरहन्छ। हुन्छ, धन्यवाद।
गान्तोकको चिसो बिहान ठ्याक्कै घाँसको टुप्पोमा अड्किएको शीतको थोप्लो जस्तै हेरिरहन्छ मलाई, तर केही भन्दैन, सोध्दैन प्रकृतिको व्याकरण र वर्णमाला। यी सहरका झ्यालहरू अँध्यारोलाई पनि भित्र बोलाउँछन्। मानौ शब्दहरूको रङ नै कालो हो, मानौ वर्णहरूको सीमारेखा नै अँध्यारो हो। जसरी कवि एजरा पाउन्ड उभिएका छन्, इतिहासको कठघरामा मुसोलिनीहरूसँगै भविष्यको अनुत्तरित प्रश्नहरू बोकेर, समय अहिले अराजक पाठकको हातमा परेको कविता जस्तै भएको छ। बुझे झैँ लाग्ने तर अर्थहरू पर पर भागिहाल्ने, जहाँ अर्थहरूलाई साङ्लो कस्न बसेका अनेकौं शब्दकोशहरू पनि असफल भएका छन्। देवकोटाको मदनले छिचोल्दै हिँडेको पहाडमा मुनाको बिन्दुली टीका छैन। त्यो पहाड कुनै भुइँचालोले हल्लाउँदा पनि घटेको छैन उसको उचाइ, छोडेको छैन उसले हाम्रो जनजिब्रो। सिसिपस त्यो पहाडमा ढुङ्गा होइन प्रयोजन चढाइरहेको छ। सिसिपस त्यो पहाडमा ढुङ्गा होइन जीवनको प्रयोजन चढाइरहेको छ। आज उसलाई पहाडको उचाइ टाढो भएको छैन, पहाडमा त्यो ढुङ्गा चढाउन उसलाई गाह्रो भएको छैन। उसलाई त थाहा नहुनुहरूले सताएको छ, उसलाई कतै नपुग्नुहरूले सताएको छ, उसलाई शब्दका मापदण्डले छेकेको छ, उसलाई अर्थका सीमितताले टेकेको छ।
धरती नै मनपर्छ मलाई, धरती नै मनपर्छ, नगर भो जुनका कुरा मसँग म नै ठिक छु, नगर भो उनका कुरा। धरती नै मनपर्छ, नगर भो गुणका कुरा। गुनासोमा भन्ने कुरा तिमीले, गुनासोमा भन्ने कुरा यति धेरै भनिहाल्यौ, गुनासोमा भन्ने कुरा यति धेरै भनिहाल्यौ, चित्त दुख्न सक्छ अब नगर भो गुणका कुरा। धरती नै मनपर्छ नगर भो जुनका कुरा। श्रृङ्गार गर्ने रहरलाई मैले श्रृङ्गार गर्ने रहरलाई तिलाञ्जली दिइसकेँ, श्रृङ्गार गर्ने रहरलाई तिलाञ्जली दिइसकेँ, अर्थ के पो रहला र यो बेलामा सुनका कुरा। सुन्ने भए आऊ सुन, तिमी सुन्छौ भने आऊ सुन, हृदयको प्रेमलाई उदासीमै रमाउँछु नगर भो धुनका कुरा। हरेक बन्धन तोडेर तिमी, हरेक बन्धन तोडेर आफू खुसी रमेपछि, हरेक बन्धन तोडेर आफू खुसी रमेपछि महत्त्व के रह्यो अब कागजी र खुनका कुरा। धरती नै मनपर्छ नगर भो जुनका कुरा, मसँग मनै ठिक छु नगर भो उनका कुरा। धन्यवाद।
नआउनु आइसकेपछि केही त भएरै फर्किनुपर्छको एउटा बोझको मुनि दबिएरै खास सपनाहरू मर्दो रहेछ राजधानीमा। दसैँमा घर जाँदा सापटी मागेर लगेको कोसेलीहरूका जलपले आमाको मुहारमा आएको सन्तोकी मुस्कान सम्झेर केही महिना जिन्दगी लम्ब्याउनु पर्छ। साँच्चै आमाको जस्तो विश्वास गर्न सक्ने आँट, आमाको जस्तो माया गर्न सक्ने मुटु राजधानीमा कहाँ भेट्नु? मायाको तिर्खा केले मेट्नु? अगाडि मात्रै सफा देखिने भाडाको कोठाबाट पछिल्तिर बग्ने गन्धे झोडासरह अभाव र सङ्घर्षका पीडा छोपी पठाउनुपर्छ। गाउँबाट बोकी ल्याएका हजार सपनाहरू मारी पठाउनुपर्छ। यसरी रहँदा बस्दा सपनाहरू मर्छन्। जहाँ सपनाहरू मर्छन्, जहाँ सपनाहरू त मर्छन्, मान्छे जाबो के हो र? त्यसै पनि व्यवस्थाले कुटेर कुटेर आत्मा स्वाभिमान मरिसकेपछि रहेको एउटा सास फेरिरहेको लास मात्र न हो मान्छे। आमाको आशसितै बोकी ल्याएको सपना पनि मरेपछि केही वर्षसम्म सापटीको कोसेली बोकेर घर फर्किने मान्छे लबस्तरो बन्दै जान्छ। दसैँमा रित्तै हात घर जान्छ अनि कुनै साल त जाँदैन। नजाँदा नजाँदै एक दिन सधैँको लागि जान्छ। राजधानीमा सपनाहरूले डामेर सुत्न नसकेको एउटा सपने जिन्दगी सधैँको लागि निदाई पठाउँछ। उसले बारतिर भन्ने गरेको फेमस डायलग कतै इथरमा प्रतिध्वनित भइरहन्छ। ए मलाई सन्चोले सुत्न नदिने सपना, एक दिन यसरी सुतिदिन्छु, मलाई उठाउनेहरू सबै रुनेछन्, त्यो दिन सबै मेरो आफ्नो हुनेछन्। सबैलाई थाहा छ, मलामीले गुनासो गर्दैन, सपनाहरूका मलामी हुँदैनन्। खासमा सपना मर्छ तर मान्छे कहिले मर्दैन। फेरि फेरि जिउँदो सपनाहरू बोकेर मान्छे आइरहन्छ राजधानी, धाइरहन्छ सपनाहरूका कसाई घर राजधानी सहर, सपनाहरूको कसाई घर राजधानी सहर।
के पायौ तिमीले प्रेमगान गाएर, के पायौ तिमीले प्रेमगान गाएर, ऊ सकियो आफ्नै गला समाएर। के पायौ तिमीले प्रेमगान गाएर, ऊ सकियो आफ्नै गला समाएर। भगवान जप्नेको बगलीमा छुरा हुन्छ, भगवान जप्नेको बगलीमा छुरा हुन्छ, धार्मिक भइँदैन हजुर मन्दिर धाएर। के पायौ तिमीले प्रेमगान गाएर, ऊ सकियो आफ्नै गला समाएर। विषय लाग्नेहरू पनि त पास हुन्छन्, विषय लाग्नेहरू पनि त पास हुन्छन्, ऊ बाँचेको छ प्रेम विषय लाएर, ऊ बाँचेको छ प्रेम विषय लाएर। के पायौ तिमीले प्रेमगान गाएर, ऊ सकियो आफ्नै गला समाएर। उच निचका कुरा नगर्नुहोस् मसँग महोदय, उच निचका कुरा नगर्नुहोस् मसँग महोदय, कुकुर गाई बन्दैन घाँस चपाएर। के पायौ तिमीले प्रेमगान गाएर, ऊ सकियो आफ्नै गला समाएर। भन्नलाई भन्नुहोस्, भन्नलाई भन्नुहोस् शब्दका भण्डार छन्, भन्नलाई भन्नुहोस् शब्दका भण्डार छन्, कवि कहाँ भइन्छ कथा सुनाएर।
के पायौ तिमीले प्रेमगान गाएर, ऊ सकियो आफ्नै गला समाएर।
कार्यक्रममा नरबहादुर भण्डारी सरकारी महाविद्यालयकी सहायक प्राध्यापक डाक्टर शारदा छेत्री अनि बुर्तुक सरकारी महाविद्यालयकी सह प्राध्यापक डाक्टर सविता तामाङले महाकवि लक्ष्मीप्रसाद देवकोटाको व्यक्तित्व, कृतित्व, साहित्यिक योगदान र मुनामदन काव्यको सामाजिक प्रभाव विषय चिन्तन प्रस्तुत गर्नुभयो।
यो हामी सबैलाई थाहा भएकै कुरा हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते काठमाडौँको दिल्ली बजारमा भएको थियो र बाल्यकालदेखि नै उनी अत्यन्त बुद्धिमानी र प्रतिभाशाली थिए। उनको जन्म साधारण परिवारमा भए तापनि उनको सृजनात्मक प्रतिभा असाधारण थियो। बाल्यकालदेखि नै उनमा बौद्धिक जिज्ञासा, असामान्य स्मरण शक्ति र साहित्यिक झुकाव देखिन्थ्यो। उच्च शिक्षा प्राप्त गरेपछि उनी शिक्षण, ऐन कानुन, प्रशासन तथा कूटनीतिक क्षेत्रमा सक्रिय भए। उनले नेपाल राष्ट्रको विभिन्न प्रशासनिक जिम्मेवारी पनि कुशलतापूर्वक निर्वाह गरेका थिए। देवकोटाको व्यक्तित्व गम्भीर, चिन्तनशील, साहसिक, मानवताप्रति अगाध संवेदना, राष्ट्रप्रेम तथा उदार सहिष्णुताले समृद्ध थियो। उनी साहित्यलाई केवल मनोरञ्जनको माध्यम मात्र होइन, तर सामाजिक चेतनाको तीक्ष्ण अस्त्र मान्दथे। यही कारणले आज पनि उनका काव्यगत अभिव्यक्तिहरू समय, समाज र मानवीय संवेदनाको पहिचानका दर्पण बनेका छन्। लक्ष्मीप्रसाद देवकोटाको विविध विधाहरूमा उनले सशक्त कलम चलाउने बहुमुखी स्रष्टा थिए। कविता, गीत, गजल, महाकाव्य, खण्डकाव्य, कथा, उपन्यास, निबन्ध, नाटक, अनुवाद, व्याख्यान तथा समीक्षात्मक लेखनका साथै आधुनिक नेपाली साहित्यलाई विश्व साहित्यको परिधिसम्म पुर्याउने उनी अग्रगामी व्यक्तित्व हुन्।
लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित मुनामदन नेपाली साहित्यमै सबैभन्दा लोकप्रिय, सर्वाधिक मन पराइने र जनजीवनसँग प्रत्यक्ष जोडिने खण्डकाव्य हो। सरल भाषा, भावुक कथा, करुण रस तथा मानवीय मूल्यको प्रस्तुति यस खण्डकाव्यको विशेषता रहेको छ। समय बदलिँदो भए पनि मुनामदनले उठाएका संवेदना, मूल्य तथा सामाजिक यथार्थ आजको समाजमा पनि जीवित छन्। त्यसैले मुनामदन कुनै पुरानो कथा होइन, आजको जीवन र यथार्थ प्रतिबिम्बित गर्ने समाजको ऐना हो। मुनामदनका प्रमुख विषयवस्तुहरू हामी सबैलाई थाहा भएको हुन्, किनभने हामी शिक्षित जमातले मात्रै मुनामदनको विषयवस्तु थाहा नभएर साधारण मानिस समाजहरूमा पनि मुनामदन खण्डकाव्य प्रिय बनिसकेका छन्। त्यसैले यसका विषयवस्तुहरू प्रेम अनि समर्पण, जातीयता, वर्गीय विभेद र मानवता, आर्थिक प्रलोभन र परिवारको विखण्डन, सहानुभूति, करुण, त्याग र नैतिकता, यी सबै विषयहरू आजका समाजमा पनि समान रूपमा विद्यमान छन्। वर्तमान समाजमा मुनामदनको सान्दर्भिकतालाई हेर्दाखेरि मुनामदनमा भएको मुख्य विशेषता विदेशिने प्रवृत्ति अथवा परदेशको पीडा रहेको छ। मुनामदन खण्डकाव्यको मुख्य विषयको विकास मदन पैसा कमाउनको निम्ति भोट गएको सन्दर्भबाट भएको छ। मदन धन कमाउन परिवार छोडेर परदेश जान्छ। आज धेरै मानिसहरू पनि कामकाजका लागि परिवार छोडेर परदेश अथवा अन्य राज्यमा अरू ठाउँमा गएका छन् र परदेश जानुपर्ने कारक तत्त्व के हो त भन्ने विषयमा प्रश्न गर्दाखेरि परदेश जानुको मुख्य कारण चाहिँ आर्थिक बाध्यता भनेको छ। खण्डकाव्यमा मदन घर परिवार छाडेर विदेशिनुको मुख्य कारण नै कमजोर आर्थिक अवस्था हो र प्रस्तुत खण्डकाव्यमा मदन भन्छ कसरी त यस खण्डकाव्यमा मदन लासा जानु अथवा भोट जानुको मुख्य कारण चाहिँ आर्थिक अवस्था कमजोर भएकोले हो त भन्ने कुराको पुष्टिमा मैले मुनामदन खण्डकाव्यको एउटा प्रसङ्गलाई टिपेकी छु। यो हातलाई सुनको बाला खँदिलो सुहाउँ, ऋणले थोत्रो घरको जग बलियो बनाऊ, भन्दैमा आशा मनमा उब्ज्यो मनमा बिलायो, उचालिहाले पहेर अहिले इच्छाले उठायो।
कार्यक्रममा वर्ष 2024 को अनुवाद साहित्यमा साहित्य अकादमी पुरस्कार प्रापक वरिष्ठ साहित्यकार श्री अमर बानिया लोहोरोलाई परिषदले अभिनन्दन जनाएको थियो। पछि आफ्नो सम्बोधनमा साहित्यकार लोहोरोले अनुवादको अनुभव साझा गर्नुभयो।
आज जुन अभिनन्दित गरियो, मलाई होइन, म त एउटा प्राप्तकर्ता मात्रै हुँ, म माध्यम मात्रै हुँ। हामी भ्रममा कहिले पनि नबसौँ, यो शाश्वत सत्य हो जीवनको। देवकोटाको पनि सिद्धान्त त्यही, मतलब एउटा दर्शन त्यस्तै त्यस्तै अघि हामीले सुन्यौँ। अब सम्पूर्ण रूपमा देवकोटा एउटा विशाल काया हो, ठुलो घनत्व हो, समुद्र हो। त्यसो गर्दाखेरि मलाई जो देखिरहनु भएको छ नि, बिर्सिदिनुहोस्, म छुइनँ। यो देखिँदै गरेको त भ्रम मात्रै हो, शून्य हो। अनि त्यो हिसाबले म एउटा ग्रहण मात्रै गर्दैछु, यो अदृश्य शक्ति भन्ने गरेको छु। जन्मले अब है हिन्दू भनौँ, सनातनी भनौँ, या हिन्दूभित्र पनि धेरै कुराहरू छन्, साना साना प्रकोष्ठहरू छन्, सबै धर्ममा त्यसरी विभाजन भएको छ। मान्छे जात जातमा, धर्म धर्ममा, थर थरमा, गोत्र गोत्रमा, अर्थतन्त्रको हिसाबले विभिन्न किसिमले यो सबै भ्रम हो। यो पक्का कुरा हो। मलाई देखिरहनु भएको छ, यो भ्रम म छुइनँ, शून्य सम्झिनुहोस् मलाई। अनि यो म यो पनि अदृश्य शक्ति जो सकारात्मक शक्तिलाई दुईटा शक्ति हुन्छ, एउटा सकारात्मक एउटा नकारात्मक हुन्छ। याद गर्नुहोस्, तपाईँ कुन कुरोको साधना गर्नुहुन्छ त्यही कुरोमा सफल हुनुहुन्छ। विश्वको कुख्यात मान्छेहरू, नाम नलिउँ होला यो माइक्रोफोन अगाडि, तपाईँले सम्झिनुहोस्, विश्वको कुख्यात को को थियो? उहाँहरूले नकारात्मक शक्तिको साधना गर्नुभयो र त्यसमा सफल हुनुभयो। कोही सकारात्मक गर्नेहरू भारत भूमिमा यति धेरै छन्, नेपाल भूमिमा यति धेरै छन्, सिक्किम भूमिमा पनि थिए, त्यो उहाँहरू सकारात्मक गर्ने। तपाईँ हामी सकारात्मक गर्नेहरूमा छौँ। त्यसो गर्दाखेरि हामी यसरी सोचौँ, यो यसमा हामी भ्रममा नलटपट्यौँ भन्ने मेरो आफ्नो भित्रको मान्छेले मलाई भन्छ। म बजेँ त्यसरी नै, जसरी माइक्रोफोनद्वारा कसैले बोलेर साउन्ड बक्स बज्दैछ, त्यो साउन्ड बक्स त मैले बोलेर बजेको हो नि। त्यसले गर्दाखेरि यो जुन चाहिँ दिनुभएको छ अभिनन्दन, म यो अभिनन्दन पनि सरस्वती मन्दिरमा जे भने, दिल्ली साहित्य अकादमीको कार्यक्रम कोलकातामा जुन भयो त्यहाँ जे भने, आजको पनि यो सम्मान पनि तपाईँहरूले गर्नुभएको, आफ्नो वाङ्मयलाई गर्नुभएको। अघि मैले वाङ्मय भने, आफ्नो भाषालाई गर्नुभएको, आफ्नो साहित्यलाई गर्नुभएको हो। म त थाप्ने मात्रै हुँ। अनि म पनि जस्ताको तस्तै सहृदय म उहाँलाई यो भाषालाई यो समर्पण गर्न चाहन्छु।
कार्यक्रममा केही पुस्तक र पत्रपत्रिकाको लोकार्पण पनि भएको थियो। कार्यक्रममा स्थानीय कलाकारहरूले साङ्गीतिक प्रस्तुति पनि दिएका थिए।
कसरी बिगारी सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारी। त्यो फुल हरे मलाई दि कसरी पछारी। हे दिदी मैले ती मुना देख्दा मुनाको मुहार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार। मुना छातीको जुहार। पृथ्वीतिर नहेर मुना म पनि आउँछु, आँखामा आँसु लिएर चिनो म भेट्न आउँछु। प्रेमको हिरा छुटेको तला मैले आउँछु। कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निठुरी भई कमलको शरीर। म कहाँ पाऊँ ती मुनालाई छातीमा लगाऊँ, खरानी तिनको मलाई देऊ न छातीमा लगाऊँ। हे मेरी आमा, हे मेरी मुना, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन आमा, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन मुना, म यहाँ बस्दिन। पर्दाले ढाक्यो, पर्दाले छेक्यो, हे दिदी मलाई। मरुने छैन गएर भोलि भेटुला तिमीलाई। हे दैव पर्दा चाँडै नै उठ, धन्य छ तँलाई। हे दैव पर्दा चाँडै नै उठ, धन्य छ तँलाई।
आफ्नो सम्बोधनमा परिषदका कार्यवाहक अध्यक्ष श्री नवीन लामिछानेले परिषदको गतिविधिबारे प्रकाश पार्दै वर्तमान समितिको यो अन्तिम कार्यक्रम रहेको उल्लेख गर्नुभयो। उहाँले देवकोटा जयन्ती परिषदको कार्यक्रम सूचीमा समावेश गरिएको बताउनुभयो। आफ्नो सभापतित्वको मन्तव्यमा साहित्यकार श्री रुद्र पौडेलले नेपाली साहित्यमा लक्ष्मीप्रसाद देवकोटाको योगदान र स्थान विशिष्ट रहेको बताउनुभयो। उहाँले देवकोटाको जन्म लक्ष्मी पूजाका दिन भए तापनि अङ्ग्रेजी तारिक अनुसार 12 नोभेम्बर पर्न गएको बताउनुभयो।
देवकोटालाई विश्वकवि सम्मेलन मस्कोमा हुँदै थियो र त्यसमा नेपाली कविताको प्रतिनिधित्व गरेर, नेपाली कविको प्रतिनिधित्व गरेर जानुपर्ने समय आयो र उनी विश्वकवि सम्मेलनमा जाँदाखेरि चाहिँ त्यो पुस्तकको भूमिका लेख्न देवकोटाले भ्याएनन्। परिणाम के भयो भनेदेखि तरुण तपस्वीको भूमिका बालकृष्ण समले लेखे र पछि फर्केर आएपछि त्यो पुस्तक तिमीलाई मैले भूमिका लेख्नु भनिरहेको थिएँ भाइ, तर तिमीले भ्याएनौ, मैले समजीलाई हराएँ र उहाँले लेखिदिनु भयो भन्दाखेरि चाहिँ तरुण तपस्वी प्रदक्षिणा भनेर भिन्दै अर्को एउटा समालोचनात्मक लेख देवकोटाले लेखेर समालोचक देवकोटाको प्रतिभा पनि त्यहाँ देखाउनु भएको छ। र देवकोटा यस्तो खालको महान व्यक्ति जसले आधा शताब्दीसम्म पनि जीवन नपाउँदा, हुन त हामी दुर्भाग्यपूर्ण हाम्रो साहित्यिक दुनियाँ छ, मोतीराम भट्ट 30 वर्षकै उमेरमा बितेर गए, जसले आधुनिक नेपाली साहित्यको विकासका लागि प्रशस्त मात्रामा काम गरेर उनी बितेर गए। र उनको पनि अन्तिम भनाइ के थियो भनेदेखि, आमा मेरा सन्तान छैनन् भनेर तपाईँ सुर्ताउनुहुन्छ, तर यिनै मेरा सन्तान हुन् र यिनीहरू जहिलेसम्म बाँच्छन् तबसम्म हाम्रो सन्तान मासिँदैन भनेर आमालाई भनेर मोतीराम भट्टले अन्तिम श्वास फेरेका थिए भने देवकोटाले पनि आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो न भक्ति भो ज्ञान न भो विवेक। र त्यसको अन्त्यमा गएर उनले लेख्छन्, म शून्यमा शून्य सरी बिलाएँ। शून्यता यो चिरन्तन हो, कहिल्यै नमासिने, शून्य कहिल्यै मासिँदैन, नमासिनु नै शून्य हो। र देवकोटाले म मासिन्न भन्ने नै सङ्केत यसमा दिएको म अनुभव गर्छु। महाकवि देवकोटाको मुनामदनबारे यहाँ चर्चा भयो, उहाँका अरू कृतिहरूमाथि पनि केही चर्चा भयो, तर मुनामदन एउटा यस्तो खालको कृति हो, मैले यसबारेमा सुनेको छु। उनले आमालाई त्यो खण्डकाव्य लेख्दै गर्दा बेलुका सुनाउँदाखेरि चाहिँ आमाले यो त नलेख, नभन, मलाई नसुना भनेर त्यहाँको विरहबोधक तत्त्वले आमाको हृदय छोएको बेलामा उनले त्यो कृति पूर्ण गरे। र पछि गएर उनले पनि के आत्मस्वीकृति दिए भनेदेखि मुनामदन बाहेक अरू जम्मै कृति जलाइदिए हुन्छ भनेर पनि देवकोटाले आफ्नो आत्मस्वीकृतिमा लेखेको पाइन्छ। देवकोटालाई रसियन विदुषी आगामेम्ननले उनको साहित्यमाथि रसियामा देवकोटा गएका बेलामा उनको कृतित्व र उनको कर्तृत्व देख्दाखेरि छक्क परेर उनका कृतिहरूबारे अध्ययन गर्ने मनसाय लिएर नेपाल आएर नेपाली सिकेर देवकोटामाथि नै उनले अनुसन्धान गरेर पिएचडीसम्म प्राप्त गरेकी थिइन् आगामेम्ननले। उनले लेखेका कृतिहरू, आगामेम्ननले लेखेका कृतिहरू पढ्दाखेरि पनि हामीलाई देवकोटाबारे विदेशीको दृष्टिकोण कस्तो हुन्छ त्यसबाट हामी चाल पाउँछौँ भने भारतका प्रसिद्ध लेखक र विद्वान जसले चाहिँ मोनेरा मानव से गङ्गा से भोल्गा तक लेखेर भारतीय संस्कृतिको उजागर गरेका थिए र त्यस्तो मान्छेले राहुल साङ्कृत्यायनले उनलाई के भनेका छन् भनेदेखि भारत के तीन साहित्यकार सुमित्रानन्दन पन्त, पन्त प्रसाद और निराला, ये तीनों एक ही व्यक्ति में नेपाली साहित्य में मिलते हैं, वो हैं लक्ष्मीप्रसाद देवकोटा। यस्तो लेखेर उनले देवकोटाको गरिमा बुझाएका छन्। र मुनामदनलाई धेरै विश्वका धेरै भाषाहरूमा अनुवाद गरिसकेका छन्, धेरै भाषामा यो अनुदित भएको छ। र म त भन्छु उनको शाकुन्तल त्यति बेला अङ्ग्रेजी भाषामा अनुवाद भएको थियो भनेदेखि उनी नै नेपालीका सर्वप्रथम नोबेल पुरस्कार विजेता पनि हुने थिए। तर दुर्भाग्यको कुरा त्यस पुस्तकको अनुवाद कसैले अङ्ग्रेजीमा गरेन।
साहित्यकार उषा शर्माद्वारा सञ्चालित कार्यक्रममा महासचिव नीलम न्यौपानेले धन्यवाद ज्ञापन गर्नुभएको थियो।